जुलाई 1 तारिक बिहान चिनियाँ कम्युनिष्ट पार्टी स्थापना भएको 105औं वार्षिकोत्सव समारोह जन बृहत सभा भवनमा भव्य रूपमा आयोजना गरिएको छ। सो अवसरमा चिनियाँ कम्युनिष्ट पार्टी केन्द्रीय समितिका महासचिव, जनगणतन्त्र चीनका राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले विशिष्ट योगदान पुर्याउने सदस्यहरूलाई जुलाई 1 पदक प्रदान गर्नुका साथै महत्त्वपूर्ण सम्बोधन गर्नुभएको छ। सी जिनपिङले भन्नुभयो, 105 वर्षदेखि हाम्रो पार्टी सधैँ चिनियाँ जनताका लागि खुसी खोज्ने र चिनियाँ राष्ट्रका लागि पुनरुत्थानको आफ्नो मौलिक आकांक्षा र मिसनमा अडिग रहेको छ। यसले विश्व विकासको प्रवृत्तिलाई गहिरो रूपमा बुझेको छ। विभिन्न ऐतिहासिक कालखण्डहरूमा चिनियाँ समाजले सामना गरिरहेको प्रमुख अन्तर्विरोधमा परिवर्तनहरूलाई सही रूपमा बुझेको छ। देशभरका सबै जातीय समूहका मानिसहरूलाई एकताबद्ध र निरन्तर सङ्घर्षमा नेतृत्व गरेको छ। नयाँ लोकतान्त्रिक क्रान्ति, समाजवादी क्रान्ति र निर्माण, सुधार तथा खुलापन र समाजवादी आधुनिकीकरण नयाँ युगमा चिनियाँ विशेषताहरूसहितको समाजवादका महान उपलब्धिहरू सिर्जना गर्दै चिनियाँ इतिहासको हजारौं वर्षको सबैभन्दा भव्य महाकाव्य लेखेको छ। समारोहलाई सम्बोधन गर्दै सी जिनपिङले भन्नुभयो, जनता इतिहासको सर्जक र साँचो नायक हुन्। चिनियाँ कम्युनिस्ट पार्टीले आफ्नो 105 वर्षको सङ्घर्षमा निरन्तर उत्कृष्टता हासिल गर्न सक्नुको कारण तथा इतिहास र जनताले किन चीनको कम्युनिस्ट पार्टीलाई रोजेका छन् भन्ने कुरा त्यो आधारभूत रूपमा हाम्रो पार्टीमा भएका उत्कृष्ट गुणहरूमा निहित छ, जुन कुनै पनि अन्य राजनीतिक दल वा शक्तिसँग अतुलनीय छ। यी उत्कृष्ट गुणहरू चिनियाँ कम्युनिस्ट पार्टीको सफलताको कुञ्जी हुन्। हामीले यसलाई नयाँ वास्तविकताहरूसँग जोड्नुपर्छ। पार्टीको उत्कृष्ट गुणहरूलाई निरन्तर अगाडि बढाउनुपर्छ र विकास गर्नुपर्छ, यो सुनिश्चित गर्दै कि पार्टीले कहिले आफ्नो प्रकृति, रङ वा स्वाद परिवर्तन गर्दैन र सधैँ बलियो रचनात्मकता, एकता र जुझारू क्षमता राख्छ। 105 वर्षको अवधिमा सीपीसीले सधैँ चिनियाँ जनताका लागि खुसी र चीन राष्ट्रको पुनरुत्थानलाई आफ्नो मौलिक कर्तव्य र आकांक्षाको रूपमा लिएको छ। हिजो आज चीनले शिक्षा, सामाजिक सुरक्षा र स्वास्थ्य सेवाको क्षेत्रमा विश्वमै सबैभन्दा ठूलो प्रणाली निर्माण गरिसकेको छ। निरपेक्ष गरिबीको समस्यालाई ऐतिहासिक रूपमा समाधान गरेको छ र समग्र रूपमा सम्पन्न समाजको निर्माण पूरा गरेको छ। यी विशाल उपलब्धिहरू वास्तवमा सर्वसाधारणको पहुँचभित्रको दैनिक जीवनको चहल पहलमा लुकेका छन्। 105 वर्षको लामो यात्रामा परिवर्तन भएको भनेको दिनदिनै राम्रो हुँदै गएको जनजीवन हो र नबदलिएको भनेको त्यो मनोभावना हो जुन सधैँ जनताको पङ्क्तिमा बसेर सोच्ने र समाधान खोज्ने हो। यो मनोभावना जबसम्म रहन्छ, दैनिक जीवनको तातोपन कायम रहन्छ र सुखी जीवनको धारा निरन्तर बगिरहन्छ। हामीले नेपालका परराष्ट्र मन्त्री शिशिर खनालको चीन भ्रमण क्रममा चिनियाँ कम्युनिस्ट पार्टी तथा पार्टीको 105औं वार्षिकोत्सव सम्बन्धमा संवाद गरेका थियौँ। उहाँको भनाइ के छ त, सुनौ।
यसै गरी अब यहाँलाई अर्को एउटा प्रश्न राख्न चाहन्छु। अब चिनियाँ कम्युनिष्ट पार्टी स्थापना भएको भनौँ न 105औँ वर्ष हो, शतवार्षिक मनाइसकेको एउटा ठुलो एउटा भनौँ न इतिहास बोकेको पार्टी रहेको छ र यो चिनियाँ कम्युनिस्ट पार्टीको नेतृत्वमा चाहिँ चीनले यो अर्थतन्त्रको तीव्र विकास गरेको हामी सबैले देखेका छौँ र यो एउटा चाहिँ समाजको दीर्घकालीन स्थिरता पनि यसले लिएको छ होइन। यो चाहिँ भनौँ न यो चाहिँ चिनियाँ कम्युनिस्ट पार्टीको चाहिँ दुईवटा आविष्कारकै रूपमा चाहिँ यसलाई लिने गरेको छ। र अब बितेका वर्ष यता पनि यो विज्ञान प्रविधि, पूर्वाधार, हरित ऊर्जादेखि लिएर होइन हरेक क्षेत्रमा जनजीवन लगायतका थुप्रै क्षेत्रमा चाहिँ चीनले चाहिँ धेरै नै उपलब्धिहरू हासिल गर्दै आएको छ र यसमा चाहिँ अन्तर्राष्ट्रिय समाजले पनि हरेक पटक चीनमा चाहिँ कुनै पनि गतिविधि भयो भने अन्तर्राष्ट्रिय समाजको पनि ध्यान यतैतिर खिचिन्छ र यही उपलब्धिहरूलाई चाहिँ यहाँ आफैले चाहिँ व्यक्तिगत रूपमा कसरी मूल्याङ्कन गर्नुभएको छ?
चिनियाँ कम्युनिस्ट पार्टीको स्थापना र मूल रूपमा चिनियाँ कम्युनिस्ट पार्टीको शासन आइसकेपछि जुन अत्यन्त अभूतपूर्व जादुमय मिराकुलस भन्छ चीनमा जुन प्रगति देखियो त्यो पनि एकदमै छोटो समयमा त्यो ह्युमन हिस्ट्रीमा नै मानवीय सभ्यतामा नै एकदमै अचम्मित पार्ने खाले उपलब्धि देखिएको छ। प्रविधिको क्षेत्रमा होस् अथवा चाहिँ निर्माणको क्षेत्रमा होस्, सुशासनको क्षेत्रमा होस्, जसरी चिनियाँ कम्युनिस्ट पार्टीले एउटा मानक स्थापना गरेको छ त्यो अभूतपूर्व छ। र त्यसमा सबैभन्दा मलाई व्यक्तिगत रूपमा नै र मलाई लाग्छ संसारभरि एकदमै बढी हेरिएको विषय चाहिँ यति छोटो समयमा चिनिया कम्युनिस्ट पार्टीको शासनको एउटा छोटो कालखण्डमा झन्डै 800 मिलियन, झन्डै झन्डै 1 अरब जति जनताहरूलाई गरिबीको रेखामाथि उठाइएको छ। र त्यो जुन एउटा स्थायित्व, एउटा ध्येय, राज्य पुनर्संरचना, त्यो पनि जनमुखी रूपान्तरणको त्यो ध्येय र हरेक वर्ष एउटा दीर्घकालीन दृष्टिकोण, भिजनसहित जसरी काम गरेको छ, त्यो चाहिँ मलाई एकदमै प्रेरणादायी लाग्छ।
हजुर, र अब यसै क्रममा चाहिँ अब चिनिया कम्युनिस्ट पार्टीले चाहिँ सधैँ नै एउटा समन्वय गर्दै राष्ट्रिय शक्तिलाई चाहिँ जम्मा गरेर देशको स्थिर विकासको लागि हैन सुदृढ रूपमा चाहिँ निर्देशन र प्रत्याभूति प्रदान गर्दै आएको छ। र यसमा पनि अब यहाँले चाहिँ कुनै आफ्नो आफ्नो कुनै मूल्याङ्कन या चाहिँ यसमा पनि कुनै आफ्नो धारणा राख्नुहुन्छ कि? जस्तै अहिले भन्नुभयो यहाँले चाहिँ गरिबी निवारणको एउटा गहिरो प्रभाव पारेको कुरा गर्नुभयो, त्यसै गरी यो राष्ट्रिय एउटा चाहिँ शक्तिलाई चाहिँ जम्मा पारेर कम्युनिस्ट पार्टीले चाहिँ आफ्नो भनौँ न अगाडि बढाएको एउटा निर्देशनमा यस सम्बन्धमा के भन्नु?
अब यो हाम्रो जस्तो मुलुकले एकदम गहिरो चाखसहित हेरेको विषय नै हो। मूल रूपमा राष्ट्र निर्माणमा सबै पक्षको संलग्नता हुनुपर्छ र विशेष गरी राजनीतिमा हाम्रो जस्तो लोकतान्त्रिक मुलुकमा विभिन्न खाले राजनीतिक दलहरू छन्, विचारहरू छन्, तर त्यसको अन्तिम राजनीतिक दलहरूको अन्तिम ध्येय नै नेपालको विकास र समृद्धि हो। मलाई लाग्छ हामीले यहाँ अलिकति गहिरिएर हेर्नुपर्ने भनेको आफ्ना विचारहरूका फरकपनका बावजुद पनि राष्ट्रिय आवश्यकताका विषयहरूमा हामी कसरी एक ठाउँमा आउन सक्छौँ भन्ने कुराहरूलाई चाहिँ हामीले सिक्न सक्ने एउटा विषयको रूपमा चाहिँ लिन सकिन्छ जस्तो।